अब अहिले पनि जुन रवि लामिछाने जसरी उचालिरहेछ सुशीला कार्कीले, त्यो त भोलि राष्ट्रपति हुने बाटो खोलेको हो नि उनले, त्यति पनि बुझ्दैनन् यिनीहरू। कस्तो मान्छेहरू छ यिनीहरू, मलाई अचम्म लाग्छ कि ती कुरामा छँदै छैन। ए हाम्रो पत्रकार भनेको छ, बिहानै ऋषि रमलाको फोन आइरहेको छ, मेरो पनि चाहिँ नाम लिइदिनु पऱ्यो डाक्टर साहब, म बिना रौतहटको विकास हुँदैन, तिमी त लुसिफर रहेछौ नि भाइ भन्दै मैले, किन र भने, भित्रभित्र आज पार्टीका आप पार्टीका रहेछौ तिमी, हामीलाई त स्वतन्त्र पत्रकार हौँ भन्थ्यौ त, तिमी त लुसिफर रहेछौ त भन्दै, होइन डाक्टर साहब मेरो पनि नाम लिइदिनु पऱ्यो भन्दै थिए। यस्तो छ अवस्था। मेरो भनाइ चाहिँ पत्रकारले पत्रकार मार्फत, बौद्धिकले बौद्धिक बाटोबाट, राजनीतिले राजनीतिको बाटोबाट समष्टिमा देशलाई चाहिँ उठाउने अभियानमा जुट्नु पर्यो भन्ने कुरा यो थियो। तर अब हामीले त्यो सबै कुरा बिर्सेर चाहिँ देशलाई भड्कालोमा हाल्ने बाटोले जस्तो म देखिरहेको छु। त्यसकारण म अहिले पनि भन्छु अतिवाद राम्रो हुँदैन। मध्यम पन्थ बिचमा उभिएर गुण र दोषको आधारमा कसैको पनि राम्रो छ भनेदेखि हाइलाइट गरिदिने, आफ्नै पनि नराम्रो छ भने परित्याग गर्ने, त्योभन्दा अर्कोबाट चाहिँ लक्ष्यमा पुगिन्छ भन्ने मलाई चाहिँ पटक्कै लाग्दैन। अब यी चुनावका लडाकाहरू, अब अहिले जम्मैको केन्द्र भनेको चाहिँ राजनीति छ, उम्मेदवारी छ। अब रासोपा इत्यादिलाई नयाँ भन्थे, त्यहाँ पनि त टिकट किनबेचको कुरा आयो। टिकट नपाउने बित्तिकै अर्कोमा गएर लड्ने। आइतबारसम्म चाहिँ काङ्ग्रेस छ, सोमबार रासोपा छ, मङ्गलबार राप्रपा छ। यो कुनै मान्छेले गर्ने, राजनीतिले गर्ने विधि व्यवहार हो? यो एक्सट्रिमिजम हो, अवसरवाद हो। यसले चाहिँ ठिक ठाउँमा पुगिँदैन भनेर मैले चाहिँ एक्सट्रिमिजममा म भर गर्दिनँ, विश्वास गर्दिनँ। 5 नम्बर, 3 नम्बर, 10 नम्बर भन्ने कुरा पनि मेरो लागि त्यही हो, बाँकी सब गफ हो, त्यो हावादारी कुरा हुन्छ।
डाक्टर साहब, 165वटा निर्वाचन क्षेत्रमा 3500 भन्दा बढी, 3400 3500 भन्दा बढी उम्मेदवारहरू प्रतिस्पर्धाका लागि छन्। यो पटक यो गठबन्धनवाला कुरा, एउटाको निर्वाचन चिन्हमा अर्काले भोट हाल्ने कुरा, एउटै झन्डा बनाएर बजारमा कुद्ने कुरा चाहिँ यसपालि अलिक कम भयो होइन डाक्टर साहब? आफ्ना आफ्ना दल अगाडि आए होइन, यसलाई कसरी लिनुभएको छ? यो
आए कि जस्तो चाहिँ देखिन्छ, तर त्यो एकनाथ ढकाल भन्ने एउटाको त नाम देख्दै थिएँ, फेरि केपी ओलीले कता दिए भन्ने देख्दै थिएँ, फेरि आफ्नैलाई दिएनन् एकनाथ ढकाललाई, कि पोहोरको तस्बिर हो त्यो?
पोहोरको तस्बिर हो त्यो।
यसो गर्छ सोसियल मिडिया, अनि हेरिसक्नु नै छैन, कसले के भन्दैछ कसले के गर्दैछ के पनि थाहा हुँदैन। अब ती वैज्ञानिक म चुनावै लड्दिनँ भन्थे होइन, आइतबारसम्म, सोमबार गएर ढक्क मनोनयन गरिदिए। वैज्ञानिकको त यो अवस्था छ भनेदेखि खलासीबाट हामी के आशा गर्ने? ऊ त बिचरा पेटको लागि चाहिने पनि गर्नु पऱ्यो, नचाहिने पनि गर्नु पऱ्यो। अस्तिको दिन माइक्रोबाट चढ्न खोजेको कुपन्डोलमा एउटामा टाइट देखेँ, चढिनँ, अर्को पनि आएँ, त्यस्तै छ, उपाय छैन क्या भनेर चढेँ। पुतली अलिकति चाहिँ म होटल हिमालयनिर चढेको माउन्टेन टेलिभिजनबाट कुपन्डोलमा पुगेपछि खाली हुन्छ चढिहालौँ भन्यो, चढेँ। रत्न पार्क आउँदा पनि खाली भएन। त्यसलाई के भन्ने? ऊ त पेटको लागि त्यो गरिरहेछ, 2 रुपियाँ पनि बढी कमायो भने भरे साहुले 100 रुपियाँ बक्सिस देला कि भन्ने लालचा हो उसको। महावीर पुनको समस्या के हो? किन ढाँटिरहनु पर्यो? सबैले देशको वैज्ञानिक भनेकै थिए, विज्ञान मन्त्री हुनु, ए मेगेसेसे पुरस्कार पाउने भनेकै थिए मान्छेले। र अहिले सोसियल मिडियामा देखेँ त्यस्तो सोझो भनेको मान्छे त यस्तो भने अरूबाट के आशा गर्ने भनेर रुँदै थिए सोसियल मिडिया प्रयोगकर्ताहरू। त रोएर चिउरा त भिज्दैन, पानी नै हाल्नुपर्छ होला त्यसमा त। चरित्र बदल्नु पर्यो नि हामीले, हाम्रो चरित्र ठिक छैन।
समग्रमा निर्वाचन हुने देखियो। अब
अब त्यो त अब मालिकलाई मात्रै
उत्साहजनक नोमिनेसन भयो भनेर व्यापक छ। 165 निर्वाचन क्षेत्रमै उत्साहजनक देखियो परिस्थिति भन्छन्। अब निर्वाचन कन्फर्म भयो भन्ने खालको कुराहरू आइराखेको छ। अझै पनि निर्वाचनबारे संशय व्यक्त गर्नेहरूको पनि कमी छैन। के देख्नुहुन्छ डाक्टर साहब, के हुन्छ?
कसरी संशय गर्ने? अब त एक दुईवटा निर्वाचन, पाँचवटा निर्वाचन क्षेत्र नहोला। अब त कसरी जहाज चाहिँ टेकअप गरिसकेर डिरेक्सन लिइसकेपछि पनि जहाज उड्छ कि उड्दैन भन्न थालियो भने त बर्बादै भयो नि। त्यो सुरक्षित अवतरण हुन्छ कि हुँदैन त्यो अर्को कुरा भयो, तर जहाज चाहिँ हिँड्यो नि। अब त मलाई यो नेपाली काङ्ग्रेसको टन्टापछि चाहिँ कमसेकम एक हप्ता सर्ला भन्ने लागेको थियो मलाई, फेल खाएँ मैले त। डिटर्मिन रहेछन् नि उनीहरू चुनाव गराउन त। इन्डियाले चाहिँ 200-300 गाडी पठाइसक्यो, हुँदो रहेछ भन्ने निश्चित भयो नि। अब त
सधैँको निर्वाचनभन्दा यसपटक फरक त्यस्तो के छ डाक्टर साहब, केही छ त्यस्तो?
अलिकति फरक छ। सधैँ काङ्ग्रेस एमालेको वर्चस्व हुन्थ्यो, अब माओवादीका मसल्सहरू दौडिन्थे, मधेसवादी भन्ने कुरा आउँथ्यो। अब योचोटि ती सबै वादीहरू किनारा लागेर अब यी अलिकति युवा उमेर, नयाँ प्रवृत्ति, रासोपा, नयाँ दल, यस्तै केही अलिकति थोरै भिन्न छ। जस्तो अब जातिपातीको हिसाबले पनि त्यति सन्तुलन नमिलेको भनेर म सुन्दैछु। अर्कोतर्फ जातीय प्रवृत्ति बढेको भन्ने बालेन शाहको मैथिल भाषणबाट पनि देखिन्छ, धोती पनि लगाए भन्ने मैले सुने। घुमाएर जाति साम्प्रदायिकतिर चिज गइरहेछ नि त। मेरो विचारमा त्यो प्रवृत्ति फेरि हाबी हुन्छ देशमा। माओवादीले एकचोटि त्यो उद्दण्डताबाट भन्नु पऱ्यो आफ्नो राजनीति उठाउन खोजेको थियो। अब उसले आत्मसमर्पण गरिसकेपछि पहिचानको मुद्दा पनि ओझेल पर्यो। मान्छेहरूको मनमा चाहिँ कुण्ठा थियो, हाम्रो पहिचान दिएन, हामीले चाहिँ स्वशासन पाएनौँ, पूर्ण समानुपातिक पनि भएन भन्ने गुनासाहरू पनि थिए। मलाई लाग्छ फेरि अर्को सङ्क्रमणमा हाम्रो देश जान्छ। अब अहिलेकोले ल्याएको अब भनौँ न कस्तो आउला त, आखिरी कसैको बहुमत नआउने कुरा त लगभग छ्याङ्गै देखियो। कस्तो गणित आउँछ त सदनभित्र, त्यहाँभित्र के के हुन्छ त? मैले देख्दाखेरि अब पहिरै लागेर बढार्यो भने त म भन्न सक्दिनँ, कहिलेकाहीँ त्यस्तो हुन्छ भने नि। केजरीवालले दिल्लीमा त्यही गरे नि, अब 72मा 67 सिट चाहिँ ल्याइदिए केजरीवालले। कहिलेकाहीँ त अनपेक्षित पनि आइपुग्छ। अब यहीचोटि पनि बीजेपीले त्यहाँ 2/3 ल्याउँछ भन्थे, अब वास्तवमा उनको पराजय भयो। गणित मिलाएर चाहिँ सरकार बनाउनु पर्ने स्थिति आइपुग्यो। त्यस कारणले अब चुनाव त चुनावै हुन्छ, अब अनुमान गरेको भन्दा पृथक नतिजा पनि आइपुग्छ। सामान्यतया अलिअलि पुरानो रुझानसँग चाहिँ राय बजाउने खालको चुनावी प्रतिस्पर्धा चाहिँ छ। अब नतिजा पनि मेरो विचारमा त्यस्तै आउँछ। अहिलेसम्मको माहौल हेर्दाखेरि अब नयाँ दलहरूको नै हो कि भन्ने नै छ। अब जनताको कोर्टमा बल पुगेको छ, अब उनीहरूले कसरी मतदान गर्छन् त्यो चाहिँ त्यसपछि मात्रै भन्न सकिन्छ। अहिले चाहिँ मलाई लाग्छ सामान्य त रुझान बदलिएर नै आउँछ, तर अपेक्षा गरे जस्तै आउँछ भन्ने कुरा चाहिँ मलाई मिल्छ जस्तो लाग्दैन।
डाक्टर साहब, यो एउटा कुरा हो, यसपालि दलहरूले आफ्ना उम्मेदवार प्रतिनिधि छनौट गर्ने कुरामा चाहिँ कस्तो खालको भूमिका अपनाएको देख्नुभयो तपाईँले? जस्तो काङ्ग्रेस,
त्यही छ, भागबन्डै छ। काङ्ग्रेसको तिनटैले भागबन्डा गरेर अलिक थोरै
अब काङ्ग्रेसमा लजाउँदै भए पनि गगनसँग टिकट लिए केहीले, त्यस्तो पनि देखियो दृश्य। अब शेरबहादुर पङ्क्तिले पनि कम पङ्क्तिका केही मानिसहरूले त्यहाँ पनि टिकट लिएर निर्वाचनमा गएको देखियो। अब काङ्ग्रेसले धेरै समयपछि आफ्नो चुनाव चिन्हमा भोट हाल्दैछ, गठबन्धनबाट अलि अलग पनि भयो काङ्ग्रेस। समग्रमा ठुला राजनीतिक दलहरू यिनका प्रतिनिधि छनौट गर्ने तरिका र आगामी परिणामका सम्भावनालाई डाक्टर साहबले के कसरी हेर्नुहुन्छ?
तरिका उही छ क्या। जस्तो काङ्ग्रेसको चाहिँ कति 60 35 15 भन्ने छ क्या। शेखरलाई 15, शेरबहादुरलाई 32, बचेको गगनलाई भन्ने छ क्या। भनेपछि भागबन्डा नै भयो। शेरबहादुर र उनको वाइफलाई चाहिँ नदिएको नै भन्ने छ। त्यो नराम्रो होइन त्यो, किनभने त्यो त अहिलेको मागै हो। उनीहरू आफै पन्सिनु पर्नेमा
रमेश लेखकले पनि पाएनन्,
त्यस्ता केहीले पाएनन् होइन। र अब अरू जम्मैले त पाए, प्रकाशमान पाए, गच्छेदारले पाए, खाँडको के भयो कुन्नी, तर शेखरको कुरा हामीले गरि नै हाल्यौँ। त्यसपछि महत्त्वपूर्ण जो नेताहरू थिए होइन, प्रकाश शरणको कुरा थियो त्यहाँ, त्यो साउथ एनपी साउथको कुरा भयो, सबैले मिनेन्द्रको कुरा भयो, जम्मै पुरानै मान्छे त हुन् नि।
मिनेन्द्रले पनि पाए।
नयाँ भनेर चाहिँ त्यो युवा भनेर चाहिँ खोइ को के हो र त्यसो, मलाई केही थाहा भएन त्यस्तो। गगनकै पाँचौँचोटि होला, उमेरले युवा होलान्, तर आचरणले त उनी पनि पुरानै हुन्। त्यो राम्ररी कतिवटा भन्ने गरिब एउटालाई चाहिँ लखेटे जस्तो देखियो, किन हो त्यहाँ के मूलतोल मिलेन कि के भयो? तर अब गगन चाहिँ अलिकति लिपापोती गर्न सफल भए, किनभने देउपालाई हटाएर यो फेरि आफ्नो भक्तलाई त्यहाँ ल्याएरन्। त्यो नयन महर भन्ने सबभन्दा ठुलो गगन थापा विरोधी हो, तिनलाई दिए। स्टेटमेन्टसिप अलिकति देखियो नि त त्यहाँ। त्यस कारण गगन थापाको चाहिँ सेफ स्टेपिङ देख्छु, सबभन्दा भद्दा चाहिँ ओलीको देख्छु म। त्यहाँ चाहिँ न ल्याउनु पर्ने मान्छे ल्याए, न चाहिँ स्टेटमेन्टसिप देखाए।
जित्ने सम्भावना भएकोमा योगेश भट्टराई र गोकुल मास्कोटा भन्थे, दुईटैलाई रोके उनले होइन। जबकि धुलीखेल नगरपालिका मेयर आफ्नै थियो, त्यसलाई बलिको बोको बनाइदिए। ओलीको मलाई अलि भद्दा लाग्छ। मधेसीहरूको के भयो त्यो कुरै बाहिर आएन, बालेन शाहले छोपिहाले, मधेसके बेटा प्रधानमन्त्री भन्न थाले फेरि। अब रासोपाको त अब कुरा गर्नु खतरा हुन्छ, के कुरा गर्ने र भोलि लखेटिहाल्छन्।
रासोपाको कुरा भन्दा पनि डाक्टर साहब, अब ओलीको सम्भावनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब
ओली आफ्नै चाहिँ कन्तबिजोग हुन्छ भन्छन् नि मान्छेहरू।
त्यो ओली विरोधीहरूको कुरा हो होइन, तर त्यसलाई सैद्धान्तिकरण गरेर हामीले हेर्नु सबभन्दा निष्ठाको कुरा हुन्छ। ओली भन्दैमा लखेट्नुपर्छ भन्ने कुरा केही छैन। मैले देख्दाखेरि अब अहिलेको सेन्टिमेन्ट ओली विरुद्ध हो, प्रोपोगेन्डा चाहिँ बालेनको छ, निर्णयकर्ता चाहिँ झापाका जनता हुन्, हामी होइनौँ। झापा हस्तक्षेप गर्ने हामी को हौँ? खालि विकास निर्माण के के भन्छन्। त्यसरी हेर्ने भने त गएको निर्वाचनमा महेश बस्नेतले पनि हार्नुपर्ने होइन, अलिकति छ त्यहाँ पनि, गएकै निर्वाचनमा उनलाई हराइएको छ। त्यसको आधार हेर्ने भने ओली पनि त्यहाँ हार्छन्। अब जोरी खोज्न गएका छन् बालेन शाह, त्यो बेलामा उनले जित्नु नहुने हो। तर अब एउटा सेन्टिमेन्ट चाहिँ ओली हराउनुपर्छ भन्ने छ। अब के गर्छन् त झापाका जनताले?
त्यहाँ चाहिँ अब मारपिट पनि सुरु होला कि जस्तो देखियो हिजो नोमिनेसनकै पहिलो झल्को नि त्यस्तो खालको छ। कस्तो खालको सङ्केत हो डाक्टर साहब त्यो?
अनि त्यो त चुनावमा त मैले पहिल्यै भने, त्यसकारण यो संसदको पुनर्स्थापना सबभन्दा राम्रो हुन्छ मैले भन्ने तिन चारवटा तर्कमा एउटा चुनावी हिंसालाई पनि एभोइड गर्न सकिन्छ भनेको थिएँ नि त मैले। चुनावी हिंसा त हुन्छ हुन्छ नि, के कत्रो कुरा भएर त्यो मारपिट हुन्छ, हानाहान हुन्छ, धाँधली हुन्छ, मतपत्र च्यातेर रेणु दाहालले दुई टर्म त मेयरै खाइदिने सबभन्दा राम्रो विकास निर्माण भनेका छन्। त्यहाँ पनि के गर्ने हो त? रेणुलाई जिताइदिने हो? विकासकै आधारमा हो भने त रेणुलाई पनि जिताइदिनु पऱ्यो नि त। त्यसो भने हर्क साम्पाङलाई कता हो? यी प्रश्नहरू त छन् नि जसको उत्तर मतदाताहरूले दिनुपर्नेछ। गम्भीर प्रश्नहरू हुन् नि त यिनीहरू। तर हामीले हस्तक्षेप गर्नु उचित हुँदैन। मतदाता चाहिँ सार्वभौम हुन्छन्, उनीहरूको निर्णय उनीहरूको स्वविवेकीय अधिकार हो, उनीहरूको सार्वभौम अधिकार हो। सबैप्रति मेरो चाहिँ सद्भावना र शुभकामना छ। तेरो मेरोको कोणबाट म आफूलाई भन्नु चाहिँ हाम्रो हस्तक्षेप हो भन्न ठान्छु र त्यस्तो नगर्नु उचित भन्छु म।
डाक्टर साहब, अब यो पटक 4 जना पूर्व प्रधानमन्त्रीहरू चुनावी मैदानमा छन्। अन्य भिआइपीहरूको पनि एक खालको चर्चा, जुन खालको भिआइपी हो भन्छन् आफूलाई, भिआइपी देखिएका छन्। यी निर्वाचनका भिआइपीहरूको दौडधुपलाई चाहिँ कसरी लिनुहुन्छ? अब प्रचण्ड गोर्खाबाट पनि छोडेर अब रुकुम पूर्व पुगेका छन्। ओलीको आफ्नै त्यस्तो स्थिति छ, माधव नेपालको के हो, बाबुराम भट्टराईको हालत के होला, यी सबै कुराहरू छन्। यी पूर्व प्रधानमन्त्रीहरूको, विशेष पूर्व प्रधानमन्त्रीहरूको यो दौडधुप, यो भागरे भाग के खालको हो?
त्यो त उनीहरू लालची मान्छे हुन् होइन, उनीहरू भिआइपी भन्ने कुरा भ्रम मात्रै हो। पदका भिआइपी हुन् मान्छे, निकृष्ट हुन्, भिआइपी होइनन्। उनीहरूको चरित्र पनि त्यस्तै छ। जस्तो रवि लामिछाने र माकुनेको कुरा गर्ने हो भने उनीहरू जितेर आए पनि निलम्बनमा पर्छन् भन्ने छ। कति जबरजस्ती मान्छे हुन् यी भिआइपी भन्ने कुरा त यहाँबाट पनि देखिन्छ। अब सिद्धान्त त म भन्न चाहन्छु, यी भिआइपी भन्ने र पूर्व प्रधानमन्त्री भन्ने चाहिँ जम्मैले हारेको राम्रो। They must be wipe out. कसरी तिनीहरू भिआइपी हुन्, कसरी तिनीहरू चुनावको हकदार हुन सक्छन्? अरूलाई पालो दिनु पर्दैन। तर अब त्यसरी हेर्दाखेरि छँदाछँदैको मेयर पद छोडेर प्रतिस्पर्धा गर्न गएका छन्, उनीहरूले पो किन जित्नु पर्यो? कोही पनि नैतिक धरातलमा छैनन्।
यस्तो अधिकार सम्पन्न स्थानीय निकायको भूमिकालाई अचरल्ल छोडेर आफ्नो आफ्नो केन्द्रीय दाउ छ सबै।
त्यसकारण त्यसरी हेर्दाखेरि चाहिँ म त्यसो भन्छु। अन्यथा जनताको जुन मताधिकारको अधिकार, उनीहरूको छनौट गर्ने अधिकार त्यो उनीहरूको हो, हाम्रो होइन।
अब राजनीति सङ्लिन्छ निर्वाचनपछि डाक्टर साहब, त्यस्तो अपेक्षा गर्न सकिन्छ?
पटक्कै सङ्लिँदैन, त्यो चाहिँ भ्रम हो। त्यसैले मैले भने सबभन्दा राम्रो संसद पुनर्स्थापना हो। आखिरी जेनजी आन्दोलनको औचित्य पनि सिद्ध भएन, खालि ओलीलाई हटाउने भन्दा परतिर केही पनि देखिएन। त्यसको लागि प्रोक्सी वार पनि गरियो। यो सबै रासोपाको प्रपञ्च रहेछ, बालेन शाहको प्रपञ्च रहेछ, जेनजी भनेर चाहिँ स्कुलको बच्चा लगेर मार्ने काम भयो। न त स्कुलको बच्चालाई संसद भवनमा ढुङ्गा हान्न जानु उचित थियो, न त त्यसको रगतबाट चाहिँ यी बुढाखाडाहरूको सरकार बन्नु नै उचित हुन्थ्यो, न त्यहाँ सामेल भएका मन्त्रीहरूको चरित्र नै त्यो कुरा देखियो। उनीहरू त वास्तव उनीहरू नै लुसिफर रहेछन् नि त। अघिल्लो दिनसम्म चुनाव लड्ने, स्वतन्त्र चुनाव गर्न आएका, माग पुरा गराउने हो भने आफै चुनावमा लड्नु, सरकार बनाउनु, आफ्नो माग आफै पुरा गर्नु भन्थे। भोलिपल्ट आफू गएर चाहिँ यति प्रक्सी कि
अब अहिले त सुशीला सरकारमा त सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल मात्रै बाँकी र अरू त सबैलाई चुनाव चाहिएको रहेछ। चुनाव लड्न हिँडे सबै राजीनामा दिएर
होइन, अरू पनि होलान्। अब त्यो बालानन्द शर्मा होलान्, त्यो सिन्हा भन्ने होलान्, त्यो डाक्टर के शर्मा भन्ने छन् छनलाई, तर सारमा चाहिँ त्यो रासोपाको सरकार रहेछ क्या।
होइन देखिएका नि,
योजना सुशीला कार्कीलाई राष्ट्रपति बनाउने रहेछ, त्यति रहेछ। उनले मुद्दा फिर्ता लिइदिने रविको, उनलाई राष्ट्रपति बनाउने, बाँकीले चाहिँ मौका अनुसार चुनावी व्यक्तित्व बनाउने यो खेल रहेछ। अब त्यसको लागि 75-76 जनाको ज्यान र यत्रो क्षति स्वीकार्य हुन्छ र राष्ट्रलाई भने नि मैले। यो पनि चुनावमा परीक्षाको विषय हुनुपर्छ भन्ने मेरो तर्क हो।
तर यो परीक्षा होला जस्तो देखिँदैन, सम्भावना कम छ डाक्टर साहब यो परीक्षा हुने।
त्यसो भने भोग्नु पर्यो।
तैपनि अब नागरिकले मतदानको तयारी गर्दैछन्, एक खालको निर्णय देलान्, तर यस पछाडिको राजनीतिलाई चाहिँ कसरी पूर्वानुमान गर्न सकिन्छ डाक्टर साहब?
अन्यल अस्थिरता र अराजकता, अस्तव्यस्तता र युक्रेन हो क्या बाटो त्यो हो।
चुनावको अर्थ छैन त्यसो भए।
के को अर्थ कसरी हुन्छ यो तरिका? किनभने यसको क्रेडिबिलिटी नै कमजोर भएर गयो नि त। चुनावी सरकारका मन्त्री यस्ता निस्के, आइतबारसम्म काङ्ग्रेस छन्, सोमबार म रासोपा भएँ भन्छन्। अहिले पनि वस्तु त रासोपा छन्, म स्वतन्त्र हुँ भनेर चाहिँ उम्मेदवारी दर्ज गराउँछन्। अनि यहाँबाट के आशा गर्ने छ? के ठाउँ आशा गर्ने? अब हामीले अलिकति बोलिदिनुहुन्थ्यो, जाति आधारमा ध्रुवीकृत भइहाल्छन्, वैज्ञानिकहरूलाई छुनै भएन, बालेन शाहलाई छुनै भएन, रवि लामिछानेलाई बोल्नै भएन, डेमोक्रेसी भनेका छन्, बोल्नै पाइँदैन भनेपछि अनि त्यहाँबाट के मन्थन हुन्छ त?
डाक्टर साहब, अब जुन खालको निर्वाचनको मुखमा देश आइपुगेको छ, यसमा नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब नागरिकले त सम्भव हुन्छ भने उच्चतम विवेक प्रयोग गर्नु पर्यो र जहाँ जहाँ राम्रा चाहिँ उम्मेदवारहरू हुन्छन् छान्न सक्नु पर्यो, होइन? मलाई त ठाउँ ठाउँबाट, क्यानाडाबाट, फ्रान्सबाट, युकेबाट नै फोन आइराखेको हुन्छ। कसरी नयाँ प्रवृत्तिलाई चाहिँ तपाईँ ब्याकअप गरिरहनु भएको छ? किन म त तटस्थ भावमा छु, तैपनि गुण र दोषको आधारमा भन्छु। पुराना दलहरूप्रति अलिकति मेरो आक्रमण विगत समयदेखि नै मुखर छ। खालि नयाँ दलहरूले टेक्ने ठाउँ दिएनन्, तोकमा अडाउने ठाउँै पाइएन र मात्रै ढाकर बोक्न चाहिँ सकिएन। तर पुराना दलहरू दण्डित हुनुपर्छ भन्ने त जनताको आवाज थियो। त्यसरी हुँदैन, तपाईँको गुण र दोषको सिद्धान्तै बलियो हुनुपर्छ। नयाँको नाममा निरपेक्ष रूपमा नयाँको कुरा गर्नु भोलिको लागि खतराजनक हुन्छ। तपाईँले मुखर ढङ्गले बोल्नुपर्छ भन्छन्। अब मलाई डर लाग्छ कसरी बोल्ने होला, केपी ओलीले जितेर आउनुपर्छ कसरी भन्नु, गगन थापा हार्नुपर्छ कसरी भन्नु, गाह्रो छ नि त। जित्नुपर्छ पनि कसरी भन्नु, फेरि उनीहरूले विगत समयमा कुनै उनीहरूको त्यो राजनीतिक निष्ठा देखा परेको छैन, खालि पदीय कुरा मात्रै देखियो। तथापि जनताले चाहिँ मुलुकलाई युक्रेन हुनबाट रोक्नुपर्छ, सिंहदरबार डढाउनेहरूलाई चिन्नुपर्छ, संसद भवन र सर्वोच्च अदालत जलाउने कुरा महान हो भन्ने कुरा गलत हो, यति त हिम्मत गर्नु पर्यो नि। यो त कहिले पनि ठिक थिएन नि। न्यायाधीशलाई पो दण्डित गर्ने हो र अदालत जलाउने हो र। तर हामीलाई कस्तो गाह्रो छ भने जस्तो झापाकै कुरा, संसदको स्पिकर पनि त्यहीँ छ, डेपुटी स्पिकर पनि त्यहीँ छ, अर्को प्रखर वक्ता पनि त्यहीँ छ। अब तात्विक रूपमा त उस्तै मान्छेहरू हुन्, पदको कुरा हो। यो खालको जुन रुझान देखा परेको छ, मतदाताहरू पनि मैले देख्दा अप्ठ्यारोमा होलान्। त्यसकारण मैले दुर्गा प्रसाईले भनेको थिएँ, बरु तिमी एउटा वैकल्पिक धार विकास गर, चुनावमै जाऊ एकपल्ट भन्दै थिएँ। अब देखिरहेछौँ हामी दुर्गा प्रसाईको पनि रुझान।
अब विगत समयमा हामीले माओवादीको कुरा गऱ्यौँ, क्षेत्रीय शक्तिहरू पनि आए, मधेसवादी इत्यादि भनेर जम्मैलाई त हामीले चिनेकै छ। कोही पनि देश र जनताको पक्षमा भएन, वर्गको पक्षमा कोही पनि भएन, स्वार्थको पक्षमा मात्रै भयो। अब यस्ता मध्ये एकलाई छनौट गर्ने बाध्यता नेपाली जनतासँग भयो, उपाय भएन। मान्छेले तपाईँ चाहिँ किन नभिड्नु भएको, तपाईँ आउनुपर्ने भन्छन्। अब मै पनि आइदिएँ भने त केही बाँकी रहेन, ऋषि धमला त नेता भइसके, अब को बाँकी रह्यो त? अब यहाँ एउटा फोरम यसो कहिलेकाहीँ जनता जान्न चाहन्छन् त भन्थे, त्यो पनि बन्द हुने भयो अब।
त्यो त सकियो नि अब।
त्यस कारण मैले भने भाइ ऋषि धमला तिमी आफै लुसिफर रहेछौ, हामी अन्त अरूलाई लुसिफर भन्दै हिँड्थ्यौँ, कसो हो कुरा भने कसरी लुसिफर भन्थे, अनि अघिल्लो दिनसम्म स्वतन्त्र पत्रकार भन्थ्यौ, एकैचोटि आप पार्टीको नेता भएर आयो त तिमी, हौ को हौ तिमी, लुसिफर होइनौ तिमी भन्थे। होइन डाक्टर साहब मलाई पनि भन्थे। यस्तै छ अब।
होइन, उनलाई पनि शुभकामना छ, जितुन्, एउटा सञ्चारकर्मी हुन्, बुझेका छन्, धेरै कुरा जान्दछन्। शुभकामना भनिदिनलाई त के गाह्रो हो र, उम्मेदवारहरू सबैलाई शुभकामना छ।
यस
तर डाक्टर साहब, जुन खालको राजनीतिक महत्त्वाकांक्षा जस्ता मान्छेहरूमा देखा परेको छ, यो कस्तो भन्ने कुरा एउटा लामो समीक्षाको विषय होला। तर समाधान चाहिँ ननिस्किने, निरन्तर सङ्क्रमण नै बढिरहने कुरा चाहिँ यो किन गरिरहनु पर्ने त नेपालीहरूले? किन यो नेपालीका भागमा यस्तो कुरा पटक पटक सङ्क्रमणकाललाई अनुमोदन गरे जस्तो निर्वाचन चाहिँ, त्यस्तो निर्वाचन चाहिँ किन र के का लागि त भन्ने खालको प्रश्न पनि हुन्छ होला। के भन्नुहुन्छ?
त्यसैले त मैले र माइला राजाले एउटै आवाजमा बोल्यौँ नि, यो देश अप्ठ्यारोमा पार्ने कुरा हो भनेर। जो स्वतन्त्र रूपमा बसिरहेछ उसले त देखिरहेछ नि यो खतराजनक कुरा हो भनेर। त्यसकारण यसको लागि मैले एउटा वे आउट दिएको थिएँ, हामी लाइक माइन्डेडहरू एक ठाउँमा बसौँ न त। अब कोही पनि एक ठाउँमा बस्न तयारै छैन, हत्त न पत्त उनीहरू चाहिँ मन्त्री हुन गए, कोही चाहिँ पार्टी खोल्नतिर गए, कोही टिकटको हिसाब गर्न लागे। अब एकजना दुईजनाले के हुन्छ? दुर्गा प्रसाईले चुनावै बहिष्कार गर्नु, यो चुनाव भनेको देश सिद्ध्याउने कुरा हो भनिदिए। अब अहिले जनतालाई नै गाली गर्न थाले। अब एक्लै हामीले कराएर पनि केही नहुने त प्रष्टै देखियो, ल गर्ने के त?
चुनावै हुन दिन्न भन्ने यो जेनजी आन्दोलनको स्टेक होल्डरमध्ये एउटा, जसलाई स्टेक होल्डर भनौँ नेपाली सेनाले, त्यो स्टेक होल्डर मध्येको एउटा हो दुर्गा प्रसाई। र दुर्गा प्रसाईसँग चरणबद्ध सम्झौता पनि यो सरकारले गरेको छ र यी सम्झौताहरू कार्यान्वयन नभएको खण्डमा निर्वाचनै हुन दिन्न भन्छन् दुर्गा प्रसाई। यो स्टेक होल्डरले नै यस्तो प्रश्न जसरी उठाइराखेका छन्, यो चाहिँ कस्तो खालको कुरा हो? त्यो तागत राख्छन् दुर्गा प्रसाईले चुनाव हुन नदिने तागत?
अब त्यो त एक्सनबाट मात्रै भन्न सकिन्छ, सामान्यतया सकिँदैन। स्टेटसँग लड्नु पर्यो, चुनाव हुन दिन्न। चुनाव त स्टेटको चाहिँ अब प्रोग्राम हो। अब स्टेटसँग नै चुनौती गर्ने भनेको त त्यो उसको स्ट्रेन्थ के हो त्यो मैदानमा मात्रै देख्न सकिने कुरा हुन्छ। अब कराएर बोलेर त हुने कुरा हुँदैन। त्यसकारण हाम्रो कुरा चाहिँ के भने चुनाव हुन नदिने हो भने के चाहिँ हुनुपर्ने त? त्यसो भने चुनाव त अहिलेको युगको एउटा राम्रो भरपर्दो एजेन्डा छ, वैधताको लागि पनि त्यही नै गर्नुपर्छ। राजा ल्याउने, हिन्दू राज्य ल्याउने, यस्तो के के भन्ने चाहिँ म सुन्छु। त्यसो भने त्यसले पनि समाधान दिन्छ त। गणतन्त्र पक्षधर पनि शक्तिमा छन्, धर्मनिरपेक्ष पनि शक्तिमा छन् भने त द्वन्द्व ल्याउने कुरा जताबाट पनि द्वन्द्वै भयो नि त,
हतियारका व्यापारीको कमी छैन, अर्को जनयुद्ध गर्ने प्रचण्डहरू तयार छँदैछन्,
कमी छैन। अनि कहाँ कसरी भयो त त्यसो भए? अनि खै कहाँ मिल्यो त? मिल्दै मिल्दैन कुरा
यहाँ केही गरे पनि हुँदैन भन्ने खालको एउटा स्थिति तयार भएको हो डाक्टर साहब।
होइन। त्यो पनि एउटा कोण हो। तर मैले के भनेको भने केही नगरे पनि हुँदैन होइन, जे जति विकल्पहरू उपलब्ध छन् त्यसमध्येको सर्वोत्तम विकल्पमा हामी जानुपर्छ। होइन भने देश अझ सङ्क्रमणमा जान्छ र अझ जस्तो अहिले अब हेरौँ न, नेटो त विभाजित होला जस्तो ग्रिनल्यान्डलाई लिएर। अब नेटो सेना चाहिँ ग्रिनल्यान्ड पुगिसक्यो, अब डोनाल्ड ट्रम्पले क्यानाडा जस्तोलाई त सिध्याइदिन्छु भन्न थाले, भेनेजुएलाको कार्यवाहक राष्ट्रपति मै हुँ भन्न थाले।
भन्न थाले इरानलाई त्यसै गरिरहेछन्। अब उनले मैले नोबेल पुरस्कार पाइनँ त्यसकारण शान्तिका लागि काम गरिरहनुपर्छ भन्ने कुरा भएन, मैले शान्तिका लागि लडिरहनुपर्छ भन्ने कुरा अब रहेन भन्दैछन्। उनी अरू हान्छु भन्ने कुरा गरिरहेछन्।
बस अब यहाँको मन्त्री प्रधानमन्त्री जे त्यो कुरा त्यही सिंहदरबार जलाइदिन्छु इत्यादि, त्यो र यो एउटै कुरा त हो नि। मेरो कुरा मान, होइन भने तेरो सिंहदरबार जलाइदिन्छु। देखिरहेछौँ नि हामी, यो त एउटा सङ्केत हो नि। यसबाट त लक्ष्यमा पुग्दै पुग्दैन राष्ट्र। खालि हामीले यसरी किन तौलिनु पर्यो भने यो परिवेश निर्माण गरेको त यिनै सोकल ठुला दलहरूले हो। उनीहरूलाई अहिले पनि रियलाइज छैन, केपी ओलीलाई अहिले पनि रियलाइज छैन, एमाले जनहरूले त्यो अहिले पनि रियलाइज गरेनन्। अलिकति गगन थापाले सिनारियो देखाए। राप्रपाले गत वर्ष नै कमल थापालाई ठेगान लगाएर एउटा विकल्पको सङ्केत सन्देश दिन खोजेको थियो, तर एमालेहरूले त्यो लक्षण देखाएनन्। उनीहरूलाई एमाले भन्दा ओली प्यारो भन्ने देखियो। अब लड्न लागेको गोरुलाई त रामभन्दा बढी त भन्न सकिएन, काँध थाप्न त धेरै गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो हो अहिलेको चाहिँ स्थिति।
यो स्थितिमा डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ?
अब यसलाई गहिरोसँग बुझौँ, ख्याल ख्याल नगरौँ। पुर्खाले धेरै मिहिनेत गरेर जोडेको देश हो। यो देश जोड्दाखेरि त कुनै कुइनेटो र गल्छिँडो, उकाली र ओह्राली यस्तो थिएन जहाँ एक थोपो रगत बगेन। त्यसरी त्याग र बलिदानबाट बनाएको देश हो। कैयौँ देशहरू चाहिँ बकसमा पाइन्छ। इस्ट टिमोर बकसमा पाइयो, युगोस्लाभियन कन्ट्रीहरू बकसमा पाइयो, बङ्गलादेश बकसमा पाइयो, कैयौँ देशहरू बकसमा पनि आएका छन्। तर हाम्रो देश चाहिँ बकसमा आएको होइन, लडेर हासिल गरेको देश हो। यस्तो देशलाई यति चाहिँ फ्रेजाइल बनाइदिनु, कमजोर बनाइदिनु, अनिश्चय बनाइदिनु सुहाउने कुरा होइन। मैले हिजो पनि भनेको थिएँ, यो चाहिँ अमेरिकाभन्दा चाहिँ सिनियर देश हो। अमेरिका 1776, 76, 74, 76मा बन्न थाल्यो, हाम्रो चाहिँ 68मै बन्न थाल्यो। अङ्ग्रेज साम्राज्यसँग लोहा लिएर बनेको देश हो यो। चाइनासँग तिन तिनवटा युद्ध लडेर थामेको देश हो यो। अब अहिले भुटानभन्दा पनि तल पुग्यो। यो कुरालाई एकचोटि गहिरेर हेरौँ भन्छु म, होइन भने पछुतो मात्रै बाँकी रहन्छ। पछि पुरपुरमा हात लाउनुभन्दा अहिले नै हिम्मत गर्नु राम्रो हुन्छ। म चाहिँ जनतालाई यही भन्न चाहन्छु। अब उनीहरूले यो कुरा सुन्छन् कि सुन्दैनन्, सुने पनि मान्छन् कि मान्दैनन्, माने पनि गम्छन् कि गम्दैनन्, त्यो चाहिँ म भन्न सक्दिनँ। तर उनीहरूलाई अहिले पनि हिम्मत गर्ने समय उपलब्ध छ।
हिम्मत भनेको कस्तो हिम्मत, कस्तो हिम्मत गर्नु पर्यो?
हिम्मत भनेको
अलि प्रश्न पार्दैन, सर्वसाधारण मान्छेले नबुझ्न सक्छन्,
होइन, मैले अघि भनिसकेँ नि त, हरेक ठाउँका तुलनात्मक असल र इमान्दार प्रतिनिधिहरूलाई चाहिँ चुनेर माथि पठाइदिने। जस्तो अब गगन थापै त्यहाँ लड्न गएका छन्, सामान्य कुरा होइन नि त।
सामान्य होइन। उनी आफ्नो ठाउँ छोडेर उता लागेका छन्।
त्यहाँ विवेक पुर्याउनु पर्यो। गगन थापालाई हराउनु कस्तो, अमरेश कुमारलाई हराउनु कस्तो, त्यो मूल्याङ्कन गर्नु पर्यो। बालेन शाहलाई हराउनु कस्तो, केपी ओलीलाई हराउनु कस्तो छ नि त। विवेक पुर्याउने ठाउँ त यसमा विवेचना गर्नु कस्तो हो यो। यसरी भोलि हरेकले चाहिँ खोचे थाप्दै त्यो ठाउँमा गएर चाहिँ उम्मेदवारी दिने हो भने त्यसले चाहिँ स्थानीयतालाई बल पुर्याउँछ कि कमजोर बनाउँछ त? आज सबैले काठमाडौँमा घर हालेर विदेशको बाटो नाप्नाले गाउँ बस्तीहरू उजाड भयो नि, यी कस्ता प्रवृत्ति हुन् त? यो त इन्टायरली माओवादी र मधेसवादीको कारणले भएको हो नि त। गाउँमा बस्न सकिएन, सबै मान्छे सदरमुकाममा आए, आँटिएन, अनि राजधानी आए, त्यसपछि खाडी, मलेसिया, युरोप पुगे। यही हो नि त कुरा। दाहिने देब्रे भन्छन् अहिले पनि। प्रचण्ड जस्तो मान्छे 80,000को तलब छोडेर विदेश जाने, केपी ओली जस्ता मान्छे, वामपन्थी भन्ने मान्छेहरू उनीहरू छानेर विदेशतिर लागेका हुन् भन्छन्। अनि यहाँ गरी खाने स्थिति थियो र भने पेट पाल्ने स्थिति छ त आज देशमा? अलिकति औद्योगिक संरचनाहरू छन्, मुस्किलले मान्छेले चाहिँ खडा गरेको हुन्छ, अन्त्यमा गएर आगो लगाइदिन्छन्। अब यहाँ लगानी हुन्छ त? कसैले लगानी गर्छ यो देशमा? फेरि हिल्टन होटल बन्छ, मिनबहादुर गुरुङ फेरि बिउतिन सक्छन्, हायात होटल सुचारू हुन्छ त? अब कसैले गएर पोखरामा अब होटल बनाउन सक्छ, रिसोर्ट खोल्न सक्छन् अब नेपालमा? मिनबहादुरलाई दण्डित गर न, भाटभटेनीको के दोष हो? मिनबहादुरलाई दण्डित गर, थुन, सम्पत्ति शुद्धिकरण लगाऊ रवि लामिछाने जस्तो। तर भाटभटेनी भनेको त रोजगारी दिने संरचना हो नि त। यसमा विवेक पुर्याउनु पऱ्यो नि, यो त गर्न सकिँदो हो नि त। छन् अहिले पनि गर्न सकिने छिद्रहरू, तर गर्न सक्नु पर्यो। त्यो चाहिँ मैले भन्न खोजेको, मेरो विचारमा प्रष्ट भयो होला अब।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।